हामी एकैछिन नुवाकोटको अवस्थाबारे बुझ्दैछौँ। त्यहाँका स्थानीय सञ्चारकर्मी रविन्द्र दाहाल हामीसँग जोडिनु भएको छ। नुवाकोटको अवस्थाको विषयमा अब हामी केही बेर यहाँहरूलाई जानकारी गराउनेछौँ। रसुवाबाट आएको पहिरोको कारण नुवाकोट धादिङमा पनि यसले विशेष प्रभाव पारेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ र यसको प्रभावहरू बढ्दै जाँदाखेरि नुवाकोटमा चाहिँ अहिले पछिल्लो अवस्था के छ र त्यसमा त्यहाँ कस्तो सतर्कता अपनाइएको छ हामी कुराकानी गर्दैछौँ। रविन्द्रजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सुषमाजी।
हजुर, अब अहिलेको यो विषम परिस्थिति, रसुवाबाट यो अकल्पनीय रूपमा आएको बाढी र त्यसको प्रभाव नुवाकोटसम्म पनि पुगिसकेको छ, त्यहाँको अवस्था के छ? यहाँले त्यहाँको वस्तुस्थिति बताइदिनुहोस् न हामीलाई।
यहाँ लगभग 9:30 बजे बाढी एक्कासी आयो भनेर ठुलो हल्ला भएर अलिकति तपाईँको 20-25 मिनट अगाडि रसुवाबाट पनि फोन आइरहेको थियो।
हजुर।
लगभग थाहा पाउनेहरू त तपाईँको जोखिम रहित ठाउँमा सबै हल्ला खल्ला गरेर स्थानीय पुलिस स्थानीय व्यक्तिहरूले लहै लहै बाढी आयो भन्नेको स्थिति थियो। तैपनि कतिपय ठाउँमा कति क्षति भयो भन्ने अहिलेसम्म यकिनै छैन। तपाईँको बेत्रावती बजार पुरै लग्यो, त्रिशुली बजार लग्यो, ढुङ्गेको माथि कृषि विकास ब्याङ्कसम्म तपाईँको सबै नै लग्यो। हाइवेको पुल लाइनहरू एउटा केही पनि बाँकी छैन। तपाईँको यता गौरीबेसी बस्ती, सुकुम्बासी बस्तीदेखि लिएर खोलाको क्षेत्रका बस्तीहरू, हाइवेका पुलहरू केही पनि छैन। पारीको मान्छे पारी, वारीको मान्छे वारी रहेको छ। हेलिकप्टरहरूको आवतजावतहरू हामीले देखिरहेका छौँ। हेलिकप्टरबाट छतमा चाहिँ नि देखिएका मान्छेहरू, उद्धार गर्न नसकेका मान्छेहरूलाई चाहिँ नि एक एक गरेर अलिअलि उद्धार भइरहेको छ। र विशेष भनेको तपाईँको यहाँ चाहिँ खोलापारी हस्पिटल, त्रिशुली अस्पताल खोलापारी छ र खोला वारीका मान्छेहरूलाई पारी लानको लागि नि कठिन भइरहेको छ। र अझै पनि सम्पर्क धेरै मान्छेहरू सम्पर्कविहीन छन् स्थानीयहरू। यहाँ ठुलो जनधनको क्षति, ठुलो सवारी साधनहरूको क्षति भएको छ।
हजुर, यो अलिकति तपाईँले भनौँ न, तपाईँले आफूले देखेको स्थितिको आधारमा, अब हामीले त यहाँ कल्पना मात्र गरिराखेको स्थिति छ, त्यहाँ भयावह स्थिति भयो, अकल्पनीय स्थिति आयो भनेर सम्पूर्ण रूपमा बजार, घरहरू, बस्तीहरू डुबानमा परेको, सडक सञ्जालहरू टुटेको यो अवस्था कहीँ कतै यस्तो स्थिति आउन सक्छ, बाढीले यस्तो किसिमको परिणाम ल्याउन सक्छ भन्ने कुनै विपत्ति आउन सक्छ कि अनुमान थियो त?
यो केही पनि अनुमान थिएन सुषमाजी। अझै यो 10 बजेभन्दा अलिकति अगाडि भएर अझ तपाईँको क्षति चाहिँ कम भएको छ। जस्तो यो नजिकको वरिपरि हाम्रो 3-4वटा स्कुलै थियो, त्यो स्कुलका हामीले विद्यार्थीहरूलाई चाहिँ स्थानान्तरण गर्न सफल पनि भएका छौँ।
हजुर।
यो अझै 10 बजेपछि भएको भए त अझै ठुलो घटना घट्थ्यो, अथवा राति भएको भए अझै यसले ठुलो जनधनकै क्षति गर्थ्यो। त्यस्तो धेरै जनधनको क्षति त गरेको छैन, तर अब यसको कुनै लेखाजोखा नै छैन, कति भयो, राम्रोसँग सम्पर्क पनि कहीँ कोहीसँग भएको छैन। हाइवेको पुलहरू टोटल्ली लगभग तपाईँको धादिङसम्मको पुलहरू, नुवाकोट रसुवादेखि धादिङसम्मको हाइवेको पुल, त्रिशुलीको पुल केही पनि बाँकी छैन। देवीघाट पुरै नै तपाईँको डुबान भएको छ। ठाउँ ठाउँमा लासहरू तपाईँको सडकका किनारमा लासहरू तपाईँको देखिन थालेका छन्। रुवावासी कोलाहल छ। यहाँको स्थिति भयावह नै छ। अब बिस्तारै यहाँ तपाईँको खानेपानीको मुहानहरू सबै फुटेको छ। स्थानीय यो जुन खानेपानी संस्थानहरूको मुहानदेखि लिएर पाइपलाइनहरू सबै फुटेको छ। अब खानेपानीकै समस्या छ, यहाँ धेरै नै बिजोग छ स्थिति छ।
हजुर, अब तपाईँले भन्नुभयो हेलिकप्टर भन्दा बाहेक अन्य विकल्प छैन, सडक सञ्जाल टुटेको, पुलहरू भत्केको स्थितिले अब यदि त्यहाँ कोही घाइतेहरू छन्, शवहरू फेला परेको त यहाँले भन्नुभयो खोला किनारमा देखिन्छ भनेर, तर घाइतेहरू छ, उपचार गर्न लानुपर्ने स्थिति छ भने के त्यहाँ नजिकै अस्पताल छ अथवा काठमाडौँ नै ल्याउनु पर्ने हो, के कस्तो तयारी भएको देखिन्छ त्यहाँ?
यहाँ हाम्रो मैथली ब्यारेक नजिकै भएको कारणले गर्दा मैथली ब्यारेकमा चाहिँ तपाईँको हेलिकप्टरहरू, नेपाल सेनाहरूको हेलिकप्टरहरू हामीले आवतजावत गरेका देखिरहेका छौँ। अस्पताल लाने ल्याउने, काठमाडौँ ल्याउने, उद्धार गर्नेमा हेलिकप्टरहरूको प्रयोग भइरहेको छ। र अर्को विशेष गरी भनेको अहिले गोसाइकुण्ड मेला, हाम्रो यो ढुङ्गे बजार हुँदै रसुवा हुँदै गोसाइकुण्ड गएका हजारौँ तपाईँको चाहिँ नि तीर्थालु यात्रीहरू उताबाट फर्किने क्रम छैन।
हजुर।
अब ती यात्रुहरू उतै अलपत्र परिरहनु भएको छ। उहाँहरूलाई उता दुधकेश्वरको बाटो हुँदै ल्याउने हो कि के हो भनेर सबै एउटा अचम्मको चाहिँ तपाईँको अवस्था आएको छ।
हजुर।
नेटवर्कको पनि समस्या थियो, भर्खर भर्खर नेटवर्कको समस्या आयो। बिजुली कहीँ पनि छैन। देवीघाट पावर हाउस, त्रिशुली पावर हाउस सबै अस्तव्यस्त, सबै नै ध्वस्त भएको छ।
हजुर, भनेपछि यहाँलाई सरकारले निःशुल्क रूपमा त्यहाँ डाटा उपलब्ध गराउने, टेलिफोन सम्पर्क नहोस् भने पनि तपाईँहरूलाई यदि मोबाइलमा ब्याट्री सकियो भने चार्ज गर्ने स्थिति पनि छैन अहिले।
छैन, छैन, छैन। अब यो सबै तपाईँको पावरहरूदेखि लिएर ठुला ठुला ट्रान्समिटर लाइनहरूदेखि लिएर पोलहरू सबै केही पनि छैन। त्यो सडकको खोलाको वरिपरिका त्यो भइसकेपछि त अभियसली बत्ती हुने नहुने नै भयो।
हजुर, यो तपाईँले भन्नुभयो घरको छतहरूमा अझै पनि के मान्छेहरू सहयोगको याचना गरेर बसिरहेको पनि देखिन्छ कि घरको छतमाथि सहयोग मागेर सरकारसँग चाहिँ उद्धारको आग्रह गरेकाहरूको उद्धार भइसकेको अवस्था हो?
भर्खर अघि नै ढुङ्गेमा एकजना हेलिकप्टरबाट तपाईँको चाहिँ नि वा एकजना युवक हुनुहुन्थ्यो अरे, उहाँले चाहिँ आफ्नो रातो कपडा यसरी हल्लाएर हेलिकप्टरबाट देखेर उहाँको उद्धार भएको भन्नेको बुझिएको छ। यहाँ पर्याप्त मात्रामा तपाईँको अहिले इन्टरनेटको सुविधा छैन, इन्टरनेट काटिँदै आइरहेको छ अनि त्यसपछि मान्छेहरूले सम्पर्क गर्न पाइरहेका छैनन्। कति मान्छेले चाहिँ म यहाँ फसिरहेको छु, मलाई उद्धार गर्नुहोस् भनेर सूचना पठाइरहनु भएको छ।
हजुर
नेटवर्कको समस्याको कारणले गर्दा त्यो पनि गाह्रो गाह्रो भएको छ।
हजुर
यति नै मान्छेहरू अझै अलपत्र छन् भनेर अझै डाटा आइसकेको छैन।
हजुर, त्यो अहिले अवस्था भन्न सक्ने स्थिति रहेन होइन? कति घरभित्र व्यक्तिहरू थिए, उनीहरूलाई कतिको के स्थिति आइलाग्यो भनेर अहिले कसैसँग सम्पर्क गरेर बुझ्ने स्थिति छैन।
छैन तपाईँको छैन। विशेष गरी अझै यो खोलाको छेउछेउमा भएका खेतहरूमा अहिले तपाईँको रोपो गोड्ने बेला त्यसमा गएका किसानहरू पनि कति परे बाढीमा अलिअलि डाटाहरू आइरहेका छन्, त कति परे अझै यकिन भनेर सकेको छैन।
हजुर हजुर हजुर।
एकदमै भयावह स्थिति, एकदमै डरलाग्दो र इतिहासमै अहिलेसम्म यस्तो कहिले पनि आएको थिएन भनेर यहाँ स्थानीयहरूले पनि भन्छन्।
अब यो विपदले जस्तो तपाईँले भन्नुभयो त्यहाँ वारीको मान्छे पारी जान सकेको स्थिति छैन होइन, सम्पर्क हुन सकेको छैन, सहयोग गर्न उद्धार गर्न पनि कठिनाइ भएको छ भनिसकेपछि त त्यहाँको सडक पूर्वाधारहरू पुलहरू बगाउँदा त अन्य जिल्लासँग पनि अब सम्पर्क टुट्यो, आवत जावत नै ठप्प हुने स्थिति बन्छ होइन?
हजुर, धादिङसँग रसुवासँग ठप्पकै टुट्यो। नुवाकोटको पनि यतापट्टि यो विद्युत नगरपालिकाको यता 12 नम्बर वडा जस्तो उता 1 नम्बर वडा, 8 नम्बर वडाहरूसँग टोटल्ली चाहिँ तपाईँको सम्पर्क टुटेको स्थिति छ। खोलापारीको मान्छे वारी आउने अवस्था छैन, वारीको मान्छे पारी जाने अवस्था छैन। पुलहरू सबै रूपमा पुरै पुल, झोलुङ्गे पुल, पक्की पुल, सबै पुल चाहिँ ध्वस्त भएको अवस्था छ।
हजुर, अब यो नुवाकोटको कहाँ कहाँ कसरी चाहिँ भनौँ यो बाढीको पानीको बहाव पसेर क्षति पुर्याएको छ, सरसर्ती हेर्दाखेरि कुन कुन क्षेत्र बढी प्रभावित भयो? खोला किनार मात्रै हो अथवा अन्य बस्तीमा पनि पसेको छ? त्यो विषयमा पनि अलिकति बताइदिनुहोस् न हामीलाई।
विशेष गरी यो रसुवाबाट, रसुवाको त टिमुरे साइडदेखि लिएर तपाईँको शान्ति बजारहरू त तहस नहस हुँदै तपाईँको आएर जुन त्रिशुली छिर्यो, त्रिशुलीको मेन त्रिशुलीको पुरानो बजारदेखि लिएर ढुङ्गे अलिकति त्रिशुलीभन्दा माथिको ढुङ्गेको कृषि विकास ब्याङ्क सम्म बाढी आएको छ र त्यो त्यहाँसम्म पुरै घरहरू अब कतिपय घरहरू त लयो, कतिपय तपाईँको चाहिँ नि सबै लेदो पसेको स्थिति छ। त्यहाँबाट आएर यता त्रिशुलीको तलपट्टि विद्युत वडा नम्बर 4 को तलपट्टि गौरी बेसी यता 12 नम्बर जाने पुलनेरी त्यहाँ सुकुम्बासी बस्ती पनि थियो, त्यो बस्ती पुरै नै तपाईँको सखाप भएको छ बाढीले लगेर। त्यसपछि अब बट्टारको यता सिँचाइ साइडको पुलहरूदेखि लिएर सिँचाइमा भएका प्लास्टिक फ्याक्ट्रीहरूदेखि लिएर यहाँका स्थानीय कल कारखाना, विशेष गरी सोलर प्यानलहरू थियो, त्यो सोलर प्यानल अनि देवीघाट जलविद्युत आयोजना, तल तपाईँको चाहिँ नि सिँचाइ ब्यारेक्स सबै नै तपाईँको बाढीले लगेको छ। र देवीघाटमा पनि देवीघाट बजारको माथिल्लो वृद्धाश्रमसम्म त्रिशुली तपाईँको प्रहरी चौकीसम्म नै बाढी आएको अवस्था छ। कति क्षति गर्यो भन्ने कुरो यकिनै छैन। अहिले कहाँ उद्धार गर्ने, कहाँ गएर कसलाई उद्धार गर्ने, स्थानीयहरू अलमल्ल छन्। आफ्नो आफ्नो ठाउँमा सबैजनाले सहयोगको उद्धार गरि नै रहेका छन्।
हजुर, तपाईँसँग हामी फेरि पनि आवश्यकताका आधारमा जोडिनेछौँ। यो सूचनाहरू दिनुभएकोमा रविन्द्रजी यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हामीले यो रसुवाको बाढी र नुवाकोटमा पारेको यसको प्रभावको विषयमा स्थानीय सञ्चारकर्मी हुनुहुन्थ्यो रविन्द्र दाहाल नुवाकोटको, उहाँसँग कुराकानी गऱ्यौँ र यो रसुवा बाढी र यसले पुर्याएको अकल्पनीय क्षति र यसमा नेपाली सेनाले के कसरी काम गरिरहेको छ यस विषयमा हामी कुराकानी गर्दैछौँ। नेपाली सेनाका प्रवक्ता राजनाम बस्नेत हामीसँग यति बेला टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। बस्नेत सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद धन्यवाद।
हजुर, अब यहाँले अहिलेसम्म पछिल्लो यो रसुवाको बाढी र त्यसले पुर्याएका क्षतिको अवस्थालाई हेर्दाखेरि के कस्ता सूचनाहरू यहाँहरूसम्म आइपुगेको छ सेना समक्ष?
अब मुख्य गरी यो नेपाली सेनाले र अन्य सुरक्षा निकाय र नेपाल सरकारको समन्वयमा यो उद्धार कार्यलाई तत्परताका साथ कार्य गरिरहेको अवस्था छ र नेपाली सेनाको चाहिँ यो 6वटा हेलिकप्टरहरू र हाम्रो सिभिल एभिएसनको 8वटा हेलिकप्टर जुन यो प्रभावित क्षेत्रहरूमा उद्धार कार्यमा चाहिँ खटिएको अवस्था छ।
हजुर
हालसम्म 25 जनाको विभिन्न स्थानबाट उद्धार गरिएको छ। मुख्य गरी टिमुरे, स्याप्रुबेसी, मैलुङ र त्रिशुली इलाकाबाट उद्धार गरिएको छ र उद्धार गरिएका घाइतेहरूको सम्बन्धमा यो त्रिशुलीको नेपाली सेनाको सैन्य तालिम केन्द्र मैथिली क्याम्प भन्छ, उक्त स्थानमा जुन सर्जन 2जना सर्जन सहितको जुन 20 जनाको मेडिकल टिम छ उनीहरूले चाहिँ यो उपचार पनि गरिरहेको अवस्था छ र त्यसै गरी चाहिँ मेडिकल टिम चाहिँ काठमाडौँबाट जाने क्रममा रहेको छ।
हजुर हजुर, यो अहिलेसम्म 7 जनाको शव फेला पारेको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ, यसमा के छ तपाईँहरूसँग सूचना?
यसको बारेमा मलाई जानकारी प्राप्त भइसकेको छैन र यसको उद्धारको लागि जुन यो बाढीले क्षति पुर्याउन सक्ने जुन चितवन र धादिङ, नुवाकोट र रसुवा का सबै जिल्लाहरूबाट चाहिँ नेपाली सेनाका फौजहरू प्रभावित क्षेत्रहरूमा उद्धारका लागि परिचालन भएको अवस्था छ भने काठमाडौँबाट पनि विशेष तालिम प्राप्त फौज उक्त उद्धार कार्यको लागि चाहिँ खटिएको छ।
हजुर हजुर, यो सबै यहाँहरूले हेलिकप्टरबाट नै पठाउनु पर्यो, किनभने सडक सञ्जाल त अवरुद्ध भएको स्थिति देखिन्छ।
हाम्रो मुख्य गरी फौजहरू चाहिँ हेलिकप्टरबाटै चाहिँ खटिएको अवस्था छ र तल धादिङ, चितवनको लगायतका क्षेत्रहरूमा सडक मार्गबाट पनि परिचालन भएको अवस्था छ।
हजुर, अब नेपाल सेना र नेपाली सरकारले कसरी समन्वय गरिरहेको छ यो विषम स्थितिबाट? अब होइन सरकार साथमै छ भनेर त्यहाँका स्थानीयहरूलाई, आम नेपालीलाई एक किसिमले विश्वस्त पार्नुपर्ने स्थिति पनि देखिन्छ। यसमा अब के कस्ता भूमिकाहरू अगाडि बढाउने यहाँहरूको?
अब यो नेपाली सेनाले नेपाल सरकारको निर्देशन बमोजिम नै कार्य गरेको छ र त्यसको लागि यो नेपाल सरकारबाट गृह मन्त्रालयमा चाहिँ यो सुरक्षाको बैठकहरू पनि समय समयमा भइरहेका छन् र यो नेपाल सरकारको निर्देशन अनुसार नै हामीले समन्वयात्मक ढङ्गबाट कार्य गरिरहेका छौँ।
हजुर, अब यहाँहरूलाई कस्तो कस्तो निर्देशन छ त सर? जस्तो भनौँ उद्धार गर्ने सम्मको जिम्मेवारी हो अथवा उहाँहरूलाई केही राहतहरू दिनु पर्यो भने पनि सेनाले यसमा प्रमुख भूमिका खेल्छ, कसरी अगाडि बढ्ने, यहाँहरूलाई आएको निर्देशनहरू प्रमुख के छन् त?
अब अहिले मुख्य गरी यो पहिलो चरणमा हामी यो जुन चाहिँ विभिन्न स्थानमा फँसेका व्यक्तिहरू हुनुहुन्छ, हामीलाई विभिन्न क्षेत्रबाट सो सम्बन्धमा खबरहरू पनि प्राप्त भएका छन्। त्यसको लागि पनि हामीले उद्धारमा फौजहरू समन्वय गरिरहेका छौँ। हाम्रो एयर अपरेसनबाट पनि सोही अनुसारको चाहिँ सबैसँग समन्वय भइरहेको छ र यो उद्धारको कार्य सँगसँगै हामी समन्वयात्मक ढङ्गबाट जुन सबै सम्बद्ध निकायहरूसँग समन्वय गरेर यो राहतका कार्यहरू पनि अगाडि बढाउँछौँ।
हजुर, प्रवक्ता सर, यहाँले अघि कुराकानीकै क्रममा भन्नुभयो अहिलेसम्म सेनाले 25 जनाको उद्धार गरिसकेको छ भनेर। उद्धार गरिएकाहरूलाई अस्पताल पुर्याएको हो अथवा उहाँहरूको अवस्था के छ त्यो विषयमा पनि थोरै जानकारी गराइदिनुहोस् न।
होइन, म यो उद्धार गरिएको व्यक्तिहरूलाई चाहिँ धुन्चे र नुवाकोटको यो त्रिशुली इलाकामा ल्याएर चाहिँ जुन घाइते हुनुहुन्छ घाइतेहरूलाई चाहिँ उपचार गरिरहेको अवस्था छ र अन्यलाई नै उद्धार गरेर हामीले नजिकको सुरक्षित इलाकामा लैजाने गरेर व्यवस्था गरेका छौँ।
हजुर हजुर, यस्तो विषम परिस्थिति आउन सक्छ भन्ने किसिमको कुनै अनुमान थियो? यहाँहरू यसमा सतर्कता हुनुपर्छ अथवा सेनाको भूमिका प्रमुख रहनुपर्छ, सेना पनि सक्रिय हुनुपर्छ भन्ने केही पूर्व तयारी थियो कि थिएन यहाँहरूको?
अब यो विशेष गरी यो नेपाल सरकारबाटै यो जुन मनसुन विपद पूर्व तयारीको जुन विस्तृत योजना थियो त्यो योजना अनुसार नै नेपाल सरकारले नेपाली सेना लगायत सबै सुरक्षा निकायहरूलाई तदारुकताका साथ कार्य गर्नको लागि तयारी हालतमा राखेको अवस्था थियो भने यो जुन आजको जुन एउटा चाहिँ घटना भयो, यो घटना पश्चात पनि उपलब्ध स्रोत साधनहरू जति सक्दो चाँडो परिचालन गरेको अवस्था छ।
हजुर, अहिलेसम्म यहाँहरूको सूचनामा बाढी, रसुवाको बाढी भनिएको छ, कुन कुन जिल्लाहरू कसरी कहाँ कहाँ प्रभावित भएको छ र कहाँसम्म यसको प्रभाव हुन सक्छ भन्ने हिसाबले यहाँले योजना बनाएर काम गर्नुपर्ने स्थिति देखिएको छ सर?
अब अहिलेसम्म हामीलाई जानकारी भएसम्म यसको चाहिँ असर चितवनसम्म असरहरू पुगेको भन्ने आएको छ र विशेष गरी यसको लागि हामीले त्यही भएर यो जुन खोला जुन बगेर जाने जुन प्रभावित हुन सक्ने क्षेत्रहरू छन् त्यो क्षेत्रहरूमा पनि फौजलाई परिचालन गरेर र थप फौजलाई पनि तयारी हालतमा राखेको अवस्था छ।
हजुर हजुर, ठाउँ ठाउँमा खोला किनारमा शवहरू पनि अहिले निस्किएको बाहिर थरपष्ट अवस्थामा छ भन्ने किसिमको हाम्रा स्थानीय पत्रकारहरूले पनि जानकारी गराउनु भएको छ। त्यस्तो शवहरूलाई चाहिँ अब व्यवस्थापन गर्नुपर्ने त्यो जिम्मेवारीहरूमा तपाईँहरूले परेको छ कि छैन सर?
अब यो जुन स्थानीय युनिटहरूले गरेका उद्धार कार्यहरूको त्यो विस्तृतमा खबरहरू आउन चाहिँ प्राप्त हुन बाँकी पनि रहेको छ।
हजुर
हामी त्यो जानकारी प्राप्त भएपछि यहाँहरूलाई जानकारी गराउँछौँ।
हजुर, हस्, धन्यवाद यहाँलाई सर।
हस् हस्, धन्यवाद।
दर्शक यति बेला हामीसँग नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेत जोडिनु भएको थियो र उहाँले सेनाकै 6वटा हेलिकप्टर र अन्य स्थानबाट 8वटा हेलिकप्टर ल्याएर चाहिँ अहिले निरन्तर प्रभावित क्षेत्रहरूमा सक्रिय राखेको भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ र अहिलेसम्म चाहिँ 25 जनाको उद्धार गरेर विभिन्न ठाउँमा लगिएको भन्ने विषयमा पनि हामीलाई जानकारी गराइएको छ। र हामीले यो अहिले सडक सञ्जाल र यो विषम परिस्थितिहरूको विषयमा नै पनि जोडिराखेका छौँ, किनभने यसले बाढीले ल्याएको विपत्ति र विपत्तिपछि अब निरन्तर यसले पार्ने दीर्घकालीन असरहरूका कुरा पनि प्रमुख रूपमा रहेका छन्। बाढीको जोखिमलाई मध्यनजर गर्दै रसुवा, धादिङ, नुवाकोट, गोर्खा, चितवन र तनहुँ जिल्लाका नदी तटीय क्षेत्रमा बसोबास गर्ने घर परिवारलाई तत्काल सुरक्षित स्थानमा जान भनिएको छ। पृथ्वी राजमार्ग, गल्छी नुवाकोट रसुवा स्याफ्रुबेसी सडक, मुगलिङ नारायणघाट सडक खण्डहरूमा यात्रा नगर्न र आवतजावत पूर्ण रूपमा रोक्न स्थानीय तह र प्रशासनलाई पनि अनुरोध गरिएको छ। रसुवागढी भन्सार कार्यालयमा कार्यरत कर्मचारी मध्ये 25 जना चाहिँ सम्पर्कमा आएको भन्ने पनि हामीले पछिल्लो जानकारी प्राप्त गरेका छौँ। अर्थ मन्त्रालयका अनुसार भन्सार प्रमुख राजेन्द्र ढुङ्गाना सहित 25 जना अहिले सम्पर्कमा आएका हुन् र रसुवागढी भन्सारमा कुल 36 स्थायी दरबन्दी थियो। यस भन्सारमा 4 जना करार र ज्यालादारी कर्मचारी रहेकोमा 1 जना सम्पर्कमा आएका छन् भने बाँकी 11 स्थायी कर्मचारी र 3 जना करार तथा ज्यालादारी कर्मचारीको खोजी रहेको पनि अर्थ मन्त्रालयले जानकारी गराएको छ। यस्तै गरी रसुवा बाढीमा नेपाल प्रहरी र सशस्त्र प्रहरीका गरी 41 सुरक्षाकर्मीहरू सम्पर्कविहीन भएका छन्। नेपाल प्रहरीका 32 र सशस्त्र प्रहरीका 9 गरी कुल 41 सुरक्षाकर्मी सम्पर्कविहीन भएका छन्। इलाका प्रहरी कार्यालय टिमुरे, स्याफ्रुबेसी प्रहरी चौकी, रसुवागढी र मैलुङ प्रहरी कार्यालयमा क्षति भएको छ। त्यसैगरी सशस्त्र प्रहरीका पनि 9 जना सम्पर्कविहीन भएका छन्। बीओपी टिमुरेमा कार्यरत 9 जना अहिलेसम्म सम्पर्कमा नआएको पनि सशस्त्र प्रहरीले बताएको छ। यसैबीच रसुवामा आज बिहान आएको बाढीका कारण उत्पन्न परिस्थितिलाई दृष्टिगत गर्दै प्रधानमन्त्री बालेन्द्र शाहले बोलाएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक पनि बसेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकले बाढीले पुर्याएको पछिल्लो क्षतिको विवरणबारे विस्तृत ब्रिफिङ गरिएको हो। बैठकमा सम्बन्धित निकायका अधिकारीहरूले बाढी प्रभावित क्षेत्रको वर्तमान अवस्था र क्षतिबारे प्रधानमन्त्रीलाई जानकारी गराएका थिए र ब्रिफिङ पश्चात प्रधानमन्त्री शाहले आगामी कदमका सम्बन्धमा सरकारवाला सबै निकायहरूलाई आवश्यक निर्देशन दिएका छन्। विपदको यस घडीमा बाढीग्रस्त क्षेत्रमा प्रभावित नागरिकहरूको प्रभावकारी उद्धार, खोज तथा राहत कार्यमा आफ्नो स्थानबाट सक्रियतापूर्वक जुट्न सबैलाई आह्वान गरिएको छ र सरकारले बाढीबाट भएको क्षतिको यकिन विवरण सङ्कलन गर्दै राहत र पुनर्स्थापनाको कार्यलाई पनि तीव्रता दिने प्रतिबद्धता समेत जानकारी प्राप्त भएको छ। र हामीले हाम्रो न्युज रुमबाट पनि केही सूचनाहरू प्राप्त गरिरहेका छौँ। आज बिहान आएको बाढीका कारण प्रभावितहरूको उद्धारको क्रममा नेपाली सेनाको हेलिकप्टर मार्फत स्याफ्रुबेसीबाट 6 जना, त्यस्तै गरी मैलुङबाट 2 जना र धुन्चेबाट 4 गरी हालसम्म 12 जनालाई उद्धार गरिएको र उक्त इलाकामा नेपाली सेनाको 4 र निजी कम्पनीका 8 गरी जम्मा 12वटा हेलिकप्टरहरू उद्धारमा खटिएको छ। र अहिले पछिल्लो जानकारी गराए अनुसार चाहिँ 6वटा नै हेलिकप्टर नेपाली सेनाले प्रयोग गरिरहेको र यसका साथै नेपाली सेनाको मेडिकल टिमद्वारा त्रिशुली स्थित नम्बर 1 सैन्य तालिम केन्द्रमा आकस्मिक उपचार सेवा केन्द्र राखेर पनि उपचार प्रदान गरिरहेको भन्ने पनि हामीले जानकारी प्राप्त गरेका छौँ। र चीनतर्फबाट प्राप्त सूचना अनुसार नदी थुनिएको स्थानमा अझै पनि ताल पुरा नखोलिएको हुँदा भोटेकोशी र त्रिशुलीको क्षेत्रमा जोखिम कायमै रहेको छ र अर्को सूचना जारी नहुँदासम्म नदीबाट टाढा सुरक्षित स्थानमा रहन पनि अनुरोध गरिएको छ। र उद्धारका लागि अहिले कार्यहरू अगाडि बढिरहेको देखिन्छ भने बाढीका कारण 748 मेगावाट क्षमताका विद्युत आयोजना प्रभावित भएको छ। कारागार पनि डुबाएको स्थिति छ र कारागारभित्र अब कति कैदीबन्दी थिए उनीहरूको पनि अवस्था डरलाग्दो र भयावह नै रह्यो। बाढीका कारण 41 सुरक्षाकर्मी सम्पर्कविहीन भएका छन्। गोसाईकुण्ड गाउँपालिकामा 3 वडामा 40% मानिसहरू त्यहाँका 3 वडाका सम्पर्कविहीन भएको स्थिति छ भने यो चाहिँ सूचना हामीलाई त्यहाँका वडा अध्यक्ष मिङमार छिरिङ तामाङले दिनुभएको हो। अहिलेसम्म 40% मानिस सम्पर्कविहीन भएका छन् गोसाईकुण्ड गाउँपालिकामा। र चिनिया अधिकारीहरूले नेपाललाई 1:45 सम्ममा पठाएको सूचना अनुसार चाहिँ नदी थुनिएको र त्यो नदीको पानी पूर्णतः बाहिर निस्कन नसकेका कारण जोखिम अझै पनि रहेको भन्ने यो औपचारिक जानकारी नै प्राप्त भएको विषय हो। र प्रतिनिधि सभामा सांसदहरूले पनि बाढी पहिरोमा र सहकार्य निम्ति तयार हुनुपर्ने भनेर आजको प्रतिनिधि सभा बैठकमा पनि आवाज उठाइरहेका छन्। प्रतिनिधि सभा बैठकमा सरकारसँग सबैले सहकार्यको अपील समेत गरिरहेका छन्। प्रभावित जिल्लाका सांसदहरूले क्षतिको विवरण र हराएको सूचना दिने काम गरिरहेको स्थिति देखिन्छ। आफ्नो ठाउँका सांसदहरूले जहाँ जति प्रभाव परेको छ, जस्तो सूचनाहरू प्राप्त भएका छन् आफूलाई, त्यो संसद बैठकमा राखेको भन्ने जानकारी पनि हामीले प्राप्त गरेका छौँ। र प्रतिनिधि सभामा श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले चीनबाट आएको बाढीले भएको क्षतिबारे दुःख व्यक्त गर्दै चीनले पूर्व सूचना दिएको नदिएको बारे पनि जवाफ माग गरेका छन् र उनले नेपालले पनि भारतलाई यसबारे सूचना दिनुपर्ने भनेर पनि जानकारी गराएका छन्। यो चाहिँ हर्क साम्पाङले आजको प्रतिनिधि सभाको बैठकमा राखेको विषय हो। र अहिलेसम्म केही तपाईँहरूलाई पनि आफ्नो ठाउँमा केही समस्याहरू छन्, केही सूचनाहरू दिनुपर्छ अथवा त्यहाँको विषम परिस्थितिहरू तपाईँले पनि कहीँ कतै चाहिँ आफ्ना आफन्तहरू हराएको छन्, सम्पर्क हुनुपर्छ भन्ने तपाईँहरूलाई लागेको छ भने पनि सम्पर्क गर्नको लागि सरकारी पक्षबाट केही सम्पर्क नम्बरहरू पनि प्राप्त भएको छ। म तपाईँहरूलाई केही नम्बर पनि दिन चाहन्छु। जस्तो सशस्त्र प्रहरी बललाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, 1114मा सम्पर्क गर्न सक्नुहुन्छ। नेपाल प्रहरीको 100 नम्बरमा पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई एम्बुलेन्स चाहिएको छ भने 102मा सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँहरूले जिल्लाभरि नै समन्वय गरेर चाहिँ आफ्ना सूचनाहरू दिन चाहनुहुन्छ, आफ्ना कोही व्यक्तिहरू सम्पर्कविहीन भएका छन् भने तपाईँहरूले 1234 यो सहज नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। र सहायक प्रमुख जिल्ला अधिकारीको रसुवाको नम्बर 9851164422 रहेको छ। उहाँहरूले आफ्नो सम्पर्क नम्बरहरू पनि प्रदान गरिराख्नु भएको छ ताकि सूचनाहरू दिन सहज होस् र उद्धार कार्यमा समन्वय गर्न सहजता होस् भन्नको लागि सहायक प्रमुख जिल्ला अधिकारी रसुवाको नम्बर रहेको छ 9851164422। त्यसै गरी रसुवा प्रहरीलाई पनि सम्पर्क गर्न चाहनुहुन्छ भने 9851254960मा सम्पर्क गर्न सकिन्छ, 9851254960मा। त्यसै गरी सहायक प्रमुख जिल्ला अधिकारी नुवाकोटको नम्बर रहेको छ 9851248777, 9851248777 नम्बर रहेको छ। त्यसै गरी नुवाकोट प्रहरीको नम्बर पनि उपलब्ध गराइएको छ 9851282380, 9851282380मा सम्पर्क गर्न सकिन्छ भने धादिङमा पनि यसले प्रभाव पारेको हिसाबले धादिङको प्रमुख जिल्ला अधिकारीलाई सम्पर्क गर्नको लागि 98512 रहेको छ र त्यसपछि 47777 नम्बर रहेको छ। 98512 47777मा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यदि धादिङ प्रहरीलाई सम्पर्क गर्न चाहनुहुन्छ भने 98512 29860, 29860, 98512 29860 नम्बर रहेको छ। र सहायक प्रमुख जिल्ला अधिकारी चितवनको नम्बर रहेको छ 98550 88891 नम्बर रहेको छ। 98550 88891 सम्पर्क नम्बर रहेको छ। र तपाईँले चितवन प्रहरीलाई सम्पर्क गर्न चाहनुहुन्छ भने 98550 13999 नम्बर रहेको छ। 98550 13999 यो नम्बरहरूमा आपतका बेला नआत्तिकन सजग भएर र पूर्व तयारी रहन पनि अपिल गरिएको छ। र यो जानकारी चाहिँ तपाईँहरूले आफ्ना आफन्त तथा साथीभाइमा पनि सेयर गरेर चाहिँ सूचनाहरू सम्प्रेषण गरेर सुरक्षित रहन पनि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आपतकालीन सहायता हेल्पलाइन नम्बरहरू उपलब्ध गराएको छ। त्यस्तै गरी प्रतिनिधि सभामा सांसदहरूले आफ्नो विचारहरू राख्ने क्रममा नेकपा एमालेका सांसद ऐन महरले संसदमा उनले भनेका छन्, बाढीबारे चीनले नेपाललाई जानकारी दियो वा दिएन भन्ने बारे संसदलाई जानकारी गराइयोस् भन्ने प्रमुख रूपमा रहेको छ। चीनतर्फबाट यो बाढी आउँदै गर्दा यस्तो किसिमको स्थिति आउन सक्छ, ताल फुटेर हो अथवा काहीँ पानीको सतह पानी चाहिँ बहन नसकेर काहीँ जम्मा भएको थियो र अकस्मात त्यो पानीको बहाव यसरी विस्फोट भएर बाहिर निस्केको हो। यस विषयमा पनि आधिकारिक जानकारी चाहियो भनेर नेकपा एमालेका सांसदले सरकारसँग जवाफ माग गरेको छ। चिनिया पक्षले यस विषयमा कुनै सूचना दियो या दिएन भन्ने विषयमा। र त्यसै गरी तिब्बत बाढीका कारण भएको क्षति र घटनाको राहत तथा उद्धारमा जुट्न चिनिया राष्ट्रपति सी जिनपिङले पनि निर्देशन दिइसकेको भन्ने जानकारी चाहिँ हामीले प्राप्त गरेका छौँ। के कसरी तिब्बतबाट बाढी आयो र त्यसले के कस्तो घटनाहरू भयो, के कस्तो क्षति भयो, त्यसमा सक्रिय रूपमा जुट्न पनि चिनिया राष्ट्रपति सी जिनपिङले चाहिँ निर्देशन दिएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। यो अहिलेसम्म प्राप्त भएका सूचनाहरू हुन् र यसै आधारमा अहिले सुरक्षाकर्मीहरू परिचालन गरेर सरकारी तौरबाट कामहरू भइराखेका छन्। हामीले हामीलाई प्राप्त सूचनाहरू जे छन् अहिलेको अवस्थासम्ममा हामीलाई प्राप्त भएका सूचनाहरू यहाँहरूलाई दिइरहेका छौँ। र रसुवागढी भन्सार नाका त लामो समयदेखि अवरुद्ध, कोभिडको बेलामा पनि र अन्य विषम परिस्थितिमा पनि बन्द भइराख्ने स्थिति देखिन्थ्यो। अब अहिले त्यो चिनिया पक्षको सहयोगमा रसुवागढीमा भन्सार नाका बनाउने, पुल निर्माण गर्ने काम यो प्रत्येक वर्ष जस्तो गर्नुपर्ने, प्रत्येक वर्ष जस्तो क्षति पुर्याइराखेको स्थिति पनि देखिन्छ। र रसुवागढी चाहिँ तिब्बतबाट आएको अप्रत्याशित बाढीले रसुवागढी भन्सारको संरचना पूर्ण क्षति भएको भनेर पनि पाइएको छ। अर्थ मन्त्रालयका अनुसार अहिले कर्मचारीहरूसँग भने सम्पर्क गर्ने काम भइरहेको छ। धेरै कर्मचारी आफ्नो फोन र सामानहरू नै छोडेर भागेको स्थितिले पनि सम्पर्क गर्न चाहिँ गाह्रो भएको हो र जसले गर्दा सबै विवरणहरू के छन् भनेर यस विषयमा सूचना सङ्कलन गर्न पनि समय लाग्ने स्थिति देखिएको छ। र रसुवागढी भन्सारमा जम्मा 36 जनाको दरबन्दी थियो, जसमध्ये 2 जना चाहिँ बिदामा थिए र रसुवागढी भन्सारको यार्डमा रहेका सबै सवारी साधनहरू पनि बगेका छन्। यो पछिल्लो सूचना हामीलाई प्राप्त भएको छ। र अहिले यो विपदको बेलामा सबै सक्रिय हुनुपर्छ भनेर पनि सबैतर्फबाट राजनीतिक दलहरूले आह्वान गरिरहेको स्थिति देखिन्छ। र हामीले पछिल्लो अवस्थाको बारेमा बताउँदै गर्दाखेरि रसुवा बाढी प्रभावबाट अहिलेसम्म चाहिँ 7 जनाको चाहिँ मृत्यु भएको भन्ने हामीले सूचना प्राप्त गरेका छौँ। र यो नेपाली सेनाको तर्फबाट टिमुर क्षेत्रबाट 4 र सेप्रोबेसी क्षेत्रबाट 3 गरी त्यहाँ चाहिँ 7 जनाकै उद्धार भएको छ। र हेलिकप्टर अहिले बस्न सक्ने अवस्था नभएकोले बास्केट मार्फत चाहिँ उद्धार गरेर हेलिकप्टरमा राखिएको भनेको छ। हेलिकप्टर नै त्यहाँ चाहिँ लगेर राख्ने ठाउँ पनि नभएको हिसाबले अवतरण नै गर्न नसक्ने स्थिति भएकोले हेलिकप्टरबाटै बास्केट झारेर बास्केटमा चाहिँ राखेर अनि उद्धार गर्नुपर्ने स्थिति रहेको भनेर पनि जानकारी प्राप्त भएको छ। र यो विषम परिस्थिति अहिले यो आएको दुर्घटना भनौँ प्राकृतिक विपत्ति, हामीले यस विषयमा यहाँहरूलाई त्यहाँको अवस्थाको बारेमा निरन्तर जानकारीहरू गराइराखेका छौँ। यो पछिल्लो अवस्थाका विषयमा हाम्रो निरन्तर हाम्रो रेगुलर न्युज बुलेटिनहरूमा पनि हामी जानकारी गराइरहने नै छौँ।